हुन्छ, जय मसीह सबैजनालाई। हामी आजको क्लासलाई चाहिँ सुरु गर्छौँ। स्क्रिन सेयर गरेर तपाईँले देख्नुभयो भन्ने चाहिँ मैले विश्वास लिएको छु। हुन्छ, पानीको बप्तिस्मा हामीले अहिले सिक्दै गरेको चाहिँ पानीको बप्तिस्माको बारेमा हो है त। यो येशू ख्रीष्टमा हरेक मानिसले विश्वास गरिसकेपछि दोस्रो कदम आज्ञाकारितामा जिउनका लागि विश्वास पछिको कदम चाहिँ पानीको बप्तिस्मा हुन्छ, जसलाई चाहिँ बाइबलले धेरैभन्दा धेरै रूपमा भनेको छ, व्याख्या गरेको छ र येशू ख्रीष्टले पनि आज्ञा दिनुभएको छ, जसको विषयमा हामी हेर्न गइराखेको छौँ है त। ल, सुरुमा अलिकति परिचयलाई हेर्नेछौँ। परिचय। बप्तिस्मा एउटा महत्त्वपूर्ण विषय हो, यस कारणले यसबारे शिक्षा लिनु अति आवश्यक छ। अब केही अगाडिका समयहरूमा विश्वास गर्ने बित्तिकै बप्तिस्मा दिन्थे र पछि अब विश्वासीहरू बढ्दै बढ्दै जाँदाखेरि यो बप्तिस्माको बारेमा कतिजनाले खै मलाई भन्नुभयो, मैले त लिएँ, त्यति थाहा छैन भन्ने शब्दहरू निकाले र कति ठाउँमा समस्या पनि आए, जसको कारणले गर्दा कुनै पनि मण्डलीले बप्तिस्मा चाहिँ शिक्षा दिन्छ, पहिला क्लासहरू दिन्छ, अनि त्यसपछि मात्रै बप्तिस्मा दिन्छ। अनि यसको लागि मण्डलीहरूमा फरक फरक विधि विधान पनि हुनसक्छ। कोही मण्डलीमा 1 साल हुनुपर्ने, कोही मण्डलीमा विश्वास गरेको 6 महिना भइसक्नुपर्ने, त्यस्तो कुराहरू पनि राखेको छन्। तर हामी चाहिँ विश्वास गरिसकेपछि हरेकलाई उत्साह र प्रेरणा दिन्छौँ कि बप्तिस्मा हरेक विश्वासीले लिनुपर्छ। अनि ख्रीष्टको सिद्धान्तको नियमहरूमध्ये पानीको बप्तिस्मा अर्को महत्त्वपूर्ण खुट्किला हो। पानीको बप्तिस्मा केवल एउटा रीति वा बेअर्थको धार्मिक संस्कार मात्र होइन, तर यो नयाँ नियमको ईसाईको जीवनमा हुने एउटा निश्चित अनुभव हो, जुन कुरोको विषयमा सुसमाचारहरूमा मात्र होइन तर प्रेरित र अरू पत्रहरूमा पनि उल्लेख गरिएको छ, जस्तै हिब्रू 6:1 र 2 र प्रेरित 2:38-41 मा तपाईँले पाउनुहुन्छ। भन्न खोजेको यो एउटा रीति र त्यत्तिकै यो अर्थ छैन भन्ने खालको कुरा नभएर यसको चाहिँ एकदमै बाइबलले मुख्य विषयको रूपमा धेरै ठाउँमा बताइएको छ र यो एउटा निश्चित अनुभव हो, एउटा परमेश्वरले दिनुभएको आज्ञा हो, एउटा रीति मात्रै नभएर। यसको विषयमा सुसमाचारको पुस्तकहरूमा प्रशस्त रूपमा लेखिएको पाउँछौँ। त्यति मात्रै होइन, प्रेरितका पुस्तकमा पनि तपाईँले पाउनुहुन्छ र अरू प्रेरित पछिको पुस्तकहरू चाहिँ पत्रहरू भनेर विशेष सम्बोधन गरेको छ। पावलका पत्रहरू र अरू विभिन्न व्यक्तिहरूले लेखेका पत्रहरूमा पनि बप्तिस्माको बारेमा एकदमैसँगले जोड दिएर बताइएको छ। बाइबल धर्मशास्त्रमा पुरानो करारमा प्रयोग अनुसार बप्तिस्माको अर्थ सफाई वा सफा सुग्घर गर्ने काम हो, अथवा सफाई अथवा सफा सुग्घर गर्ने काम हो भनेर चाहिँ पुरानो करारमा यसको व्याख्या गरिएको पाउँछौँ है। पुरानो पहिलाको समयमा यसको कस्तो थियो त भन्ने कुरा हेर्छौँ भने पुरानो करारमा चाहिँ यो कुराहरू पाउँछौँ। प्रस्थान 30:17-21 सम्म, लेवी 11:25 मा यसको सन्दर्भका कुराहरू पाउन सक्छौँ। नयाँ करारमा भएको प्रयोग अनुसार बप्तिस्मा चाहिँ ख्रीष्टको नाउँमा विश्वास गर्नेहरूलाई पानीमा डुबाउने उत्सव हो। पुरानो करारमा चाहिँ सफा सुग्घर गर्ने कामको रूपमा प्रयोग गरिन्थ्यो। अब नयाँ करारमा चाहिँ के छ भन्दाखेरि चाहिँ ख्रिस्टको नाउँमा विश्वास गर्नेहरूलाई पानीमा डुबाउने उत्सव हो। बप्तिस्मा लिने व्यक्तिलाई पानीमै डुबाउन सकिन्छ भनेर चाहिँ यसरी नयाँ करारमा आएर यो कुराहरूमा प्रष्टसँग भनेको लेखेको हामी थाहा पाउन सक्छौँ। अझै धेरै कुराहरू छ, हामी सिक्दै जानेछौँ परिचयमै। बप्तिस्मा नयाँ करारको सिद्धान्त हो, तर बप्तिस्मा शब्द पहिलो कोरिन्थी 10:2 पाइन्छ। यसलाई इजरायलीहरूको सन्दर्भमा भनिएको छ, जब तिनीहरूले बादलको छायामुनि लाल समुद्र पार गरेका थिए। तपाईँलाई थाहा छ त्यो लाल समुद्र पार गरेको घटना। लाल समुद्र पछाडि मिश्री सेनाहरू लखड्दै गर्दा इजरायलीहरू अब कहाँ जाने भन्ने स्थितिमा मोसाले जब परमेश्वरको आज्ञाअनुसार मोसासँग भएको लौरो समुद्रतिर फर्कायो अनि समुद्र चाहिँ दुई भागमा विभाजन भयो, पानी दुई भागमा विभाजन भयो। अनि उनीहरू चाहिँ त्यो पानी दुई भागमा विभाजन भएको बीच भागबाट ओभानो भूमिमा हिँडेर गएको थिए, जसलाई चाहिँ एउटा बप्तिस्माको सन्दर्भ दिइएको छ है। त्यसपछि के भयो, उनीहरू अब पुरानो जीवन, अब त्यो बीचमा लाल समुद्रले अब उनीहरू नयाँ जीवनमा प्रवेश गर्यो। यता मिश्र देश थियो, मिश्रीहरूले खेदाइराखेको थियो। अब लाल समुद्र पार गरेर पारी गइसकेपछि के भयो, अब उनीहरूलाई खेदाउने कोही भएन। उनीहरू अब नयाँ जीवन सुरुवात, पछाडि फर्किन नै सक्दैन। अब नयाँ, अब पछाडिको जे जति कुराहरू, जे जति समस्याको कुराहरू थियो, सबै कुराहरू चाहिँ क्लियर भएको हामी देख्दछौँ। त्यो सन्दर्भमा यो कोरिन्थी 10:2 भनिएको हो। बप्तिस्मा दिने यूहन्ना ख्रिस्टको अग्रदूत बनी प्रचार गर्दै अनि बप्तिस्मा दिँदै आए। यूहन्नाको सन्देश यो थियो, मर्कुस 1:4। बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्माको प्रचार गर्दै उजाड स्थानमा देखा परे। भनेको चाहिँ अब येशू ख्रिस्टको मृत्यु, क्रुसमा मर्ने, गाडिने र बौरी उठ्ने समयभन्दा अगाडिको समयमा बप्तिस्माको अर्थ अलिकति फरक छ। त्यसको अर्थ चाहिँ के थियो? पाप मोचनको लागि पश्चातापको बप्तिस्मा थियो त्यतिखेरको समयमा। तर अहिले हामीले लिने बप्तिस्माको सन्दर्भ यो होइन फेरि, किनभने येशू ख्रिस्ट हाम्रो लागि मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भई उठ्नुभयो। गएको केही समय अगाडि हामीले पुनरुत्थान दिवस मनायौँ। येशूको पुनरुत्थान पछिको बप्तिस्मा चाहिँ अलिकति फरक सन्दर्भमा हामी लिन्छौँ। यो पाप मोचनको लागि पश्चातापको बप्तिस्मा होइन। हामीले पश्चाताप विश्वास गरेकै दिनमा, जुन दिन हामीले प्रभु येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, त्यही दिन हामीले हाम्रो पापहरूबाट पश्चाताप गऱ्यौँ र हामीले हाम्रो पापहरूबाट उद्धार ख्रिस्ट येशूमा पाएका छौँ। यूहन्नाको बप्तिस्मा उनले आफ्नै नयाँ रीति थिएन, तर यो स्वर्गबाटको थियो। मर्कुस 11:30। एउटा ठुलो भिड यूहन्नाका बप्तिस्मा लिन आउँथे, लुका 7 अध्यायमा पाउँछौँ। बुद्धिजीवी वर्गहरूले यूहन्नाको बप्तिस्मालाई अस्वीकार गरे अनि फलस्वरूप आत्मिक रूपमा कष्ट भोगे। भनेको चाहिँ अब जो सिधा सादा थिए, यो कुरा चाहिँ ठिक छ, अब परमेश्वरको पुत्र अथवा परमेश्वरको राज्य आउँदैछ, मसीह आउँदैछ, अब चाहिँ हामी हाम्रो पापहरूबाट चाहिँ पश्चाताप गरेर अब हामी उहाँको लागि तयारी हुनुपर्छ। हामीले जस्तो जीवन जियौँ त्यस्तै होइन, अब चाहिँ मसीह आउँदैछ, उहाँको स्वागतको लागि चाहिँ हामी हाम्रो जीवनलाई तयार गर्नुपर्छ भनेर उनीहरू चाहिँ सिधा सादाहरूले चाहिँ बप्तिस्मा लिए भन्दै बुद्धिजीवीहरू होइन, अलिक जान्ने बुझ्नेहरूले चाहिँ ए कहाँ हुन्छ यस्तो कुरा, यस्तो कुरा नै हुन्छ, यस्तो वाहियात कुराहरू गर्ने होइन भन्ने खालको धारणा राखे अनि उनीहरू फलस्वरूप आत्मिक रूपमा कष्ट भोगे अथवा परमेश्वरको पुत्रलाई स्वीकार गर्न सकेनन्। परमेश्वरको राज्य, परमेश्वरको उपस्थिति उनीहरूको बीचमा आउँदा पनि थाहा पाएनन् भन्न खोज्या। त्यस्तो सदुकी फरिसीहरू हामी देख्छौँ बाइबलमा, जसले चाहिँ उनीहरूले इन्कार गरेका कुराहरू, जहिले पनि प्रश्न उठाएका कुराहरू हामी देख्दछौँ। त्यही भएको कारणले यूहन्नाको बप्तिस्मा चाहिँ त्यस्तो खालको बप्तिस्मा हो, तपाईँले त्यो कुरा बुझ्नुपर्छ है। अब बप्तिस्मा शब्दको अर्थ हेरौँ हामी, एक नम्बरमा हामी जाउँ। बप्तिस्मा शब्दको अर्थ, बप्तिस्माको अर्थ फरक छ, तर यो चाहिँ शब्दको अर्थ है। शब्दको अर्थ किन बुझ्नुपर्छ भन्दाखेरि चाहिँ शब्दको अर्थै बुझेन भने चाहिँ त्यो किन गरिरहेछ भन्ने कुरा बुझ्दैन। बप्तिस्माको निम्ति ग्रिक शब्द ब्याप्टिजोको अर्थ डुबाउनु भन्ने हुन्छ। ग्रिक शब्द, किनभने हाम्रो बाइबल त धेरै भन्दा धेरै वचनहरू ग्रिकमा लेखिएको थियो, हैन? पुरानो करार हिब्रूमा लेखिएको थियो, नयाँ करार ग्रिकमा लेखिएको थियो। त्यो भएको कारणले ती कुराहरू हामीले ख्याल गर्नुपर्छ। र ग्रिक शब्दमा चाहिँ ब्याप्टिजो भन्ने शब्द युज गर्दो रहेछ। अनि त्यो मूल शब्दलाई हामीले थाहा पायौँ भने चाहिँ त्यसको अर्थ बुझ्न सक्छौँ। ब्याप्टिजो भन्ने शब्द युज गर्दो रहेछ, अनि जसको अर्थ चाहिँ डुबाउनु भन्ने हुँदो रहेछ। बप्तिस्मा शब्दको अर्थ है। यो शब्दले एउटा कपडालाई रङमा डुबाउने अर्थमा लिइन्छ। एउटा कपडालाई रङमा पूर्ण रूपमा डुबाएर अब त्यो कपडा चाहिँ पूर्ण कलर बनाएर निकाल्ने अर्थहरू त्यसरी त्यतिखेर त्यसको लागि युज गर्दो रहेछ। बप्तिस्मा वा बप्तिस्मा दिनुको अर्थ हो डुबाउनु, हुल्नु वा चुर्लुम्म चोबाल्नु भन्ने अर्थ चाहिँ यो बप्तिस्मा शब्दको अर्थ चाहिँ हुँदो रहेछ। हेर्नु त, डुबाउनु, हुल्नु वा चुर्लुम्म चोबाल्नु भन्ने हुन्छ। यो कुराहरू नबुझेको कारणले, यो शब्दकै अर्थ नबुझेको कारणले आज धेरैवटा सम्प्रदायहरूले छर्के पानीको बप्तिस्मा दिन्छन् अनि अर्को चाहिँ पानी खन्याएर बप्तिस्मा दिने गर्छन्। त्यो कुराहरू हामी किन स्वीकार गर्दैन भने बप्तिस्मा शब्दको अर्थ नै यस्तो छ। अनि त्यो भएको कारणले छिर्के बप्तिस्मा अनि पानी खन्याएर गरेको बप्तिस्माहरू अबाइबलीय भन्दछन्, त्यसलाई अर्थहीन पनि भन्न सकिन्छ। मर्कुस 1:5, यूहन्ना 3:23, प्रेरित 4:36 देखि 39 सम्म यो बाइबलीय खण्डहरूमा तपाईँले यी सन्दर्भ अनुसारका वचन पाउनुहुन्छ। परिभाषा र उपयोगद्वारा यो शब्दको अर्थ हो पानीभित्र चुर्लुम्म डुबाउनु है। परिभाषा र उपयोगद्वारा यो शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि पानीमा चुर्लुम्म डुबाउनु भन्ने हुन्छ। त्यही भएर जस्तो ठाउँमा बप्तिस्मा लिँदा पनि फरक पर्दैन, तर जसले बप्तिस्मा लिइराखेको छ ऊ चाहिँ पानीमा चुर्लुम्म डुब्नुपर्छ, डुबाउनुपर्छ भन्ने चाहिँ बाइबलले मान्यता हो र हामी र हाम्रो मण्डलीले मान्ने अथवा आदर यही नै हो। बप्तिस्माको अर्थ फेरि नयाँ जीवन अथवा पापको क्षमा होइन। अघि नै मैले भने यूहन्नाको बप्तिस्मा चाहिँ पापको क्षमाको लागि अनि उनीहरू पश्चातापको लागि लिन्थ्यो भने येशू ख्रीष्टको मृत्यु पुनरुत्थान पछिको बप्तिस्मा चाहिँ यसको अर्थमा लिइने होइन। बप्तिस्माले एउटा घटनाको वास्तविकतालाई व्यक्त गर्छ, जुन घटना चाहिँ पहिलेबाट नै प्रकट भइसकेको हुन्छ। बुझ्नुभयो? बप्तिस्माले एउटा घटनाको वास्तविकतालाई व्यक्त गर्छ, जुन घटना चाहिँ पहिले नै प्रकट भइसकेको हुन्छ। बप्तिस्मा भित्रीय वास्तविकताको बाहिरी चिन्ह हो, हृदयको साँचो परिवर्तनको चिन्ह हो है। जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, त्यही दिन तपाईँ र मेरो उद्धार भइसकेको छ, पापको क्षमा भइसकेको छ, अनि हामी चाहिँ नयाँ गरी जन्मिसकेको छौँ ग्रहण गरेकै दिनमा। र बप्तिस्माले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ पहिल्यै भइसकेको घटनाको वास्तविकतालाई चाहिँ व्यक्त गर्दछ।
म ख्रिस्टमा नयाँ गरी जन्मेको छु है भन्ने कुरा व्यक्त गर्नु हो। मेरो पापहरू चाहिँ क्षमा भइसकेको छ है भन्ने कुरा व्यक्त गर्नु हो। म चाहिँ अब ख्रिस्टमा नयाँ गरी जन्म भइसकेको छ है भन्ने व्यक्त गर्नु हो। अर्को अर्थमा भन्यो भने म ख्रिस्टसँगै मारिएको छु, ख्रिस्टसँगै गाडिएको छु र ख्रिस्टसँगै बौरी उठेको छु भन्ने सन्दर्भमा यो बप्तिस्मा लिइन्छ। जुन कुरा चाहिँ हामी ग्रहण गरेकै समयमा भइसक्यो। अब यो बप्तिस्माले चाहिँ देखाउने कुराहरू, व्यक्त गर्ने कुराहरू बाहिरी चिन्हको रूपमा चाहिँ लिने गर्दछ है। यसले चाहिँ पापको क्षमा दिने होइन, पापहरू पखाल्ने त्यो सन्दर्भ होइन। पहिला पहिला हाम्रो गाउँतिर भर्खर भर्खर विश्वास आउँदाखेरि अनि धेरै शिक्षाहरू कम थियो। त्यतिखेरको समयमा त्यसरी नै कति पटक व्याख्या गर्ने गर्दथ्यो। तर अहिले त धेरै कुराहरू बाहिर निस्किसकेको छ, धेरै स्रोत साधनहरू छ, धेरैजना शिक्षित भइसकेको छ। यस कारणले यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पापको क्षमा त विश्वास गरेकै दिनमा भइसक्यो। यो बप्तिस्मा चाहिँ त्यो मेरो पाप क्षमा भइसकेको छ है भन्ने कुरा चाहिँ व्यक्त गरेको, बाहिर प्रकट गरेको, देखाएको होइन, बाहिर चिन्हको रूपमा देखाएको कुराहरू चाहिँ यो हो भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अब बप्तिस्माको नियम किन पालन गर्नुपर्छ है, यो हाम्रो लागि ठुलो कुरो हो। किन चाहिँ बप्तिस्मा लिनुपर्छ त? नलिई हुँदैन? उद्धार त मेरो भइसक्यो, मुक्ति मैले पाइसकेँ, अब मैले किन बप्तिस्मा लिन जरुरी छ भन्ने तपाईँ र मलाई लाग्न सक्छ है। अनि यो केही बुँदाहरू तपाईँ र मेरो बिचमा म राख्न चाहन्छु है त। पहिलो कुरा, यो येशूले दिनुभएको आज्ञा हो, कसैले भनेको होइन, तर येशू ख्रिस्टले दिनुभएको आज्ञा हो। अब हामी येशू ख्रिस्टलाई प्रेम गर्छौँ, येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भन्छौँ, येशू ख्रिस्टलाई मेरो परमेश्वर भन्छौँ, त उहाँको कुरा सुन्दैन भने त कस्तो मान्छे हामी हुन्छौँ? उहाँले आज्ञा दिनुभएको छ। कसैले, कुनै पनि मण्डलीले निकालेको नीति नियम होइन, कुनै पनि व्यक्तिले निकालेको नीति नियम होइन। यो स्वयं परमेश्वरको पुत्र प्रभु येशू ख्रिस्ट हाम्रो उद्धारकर्ता र मुक्तिदाताले दिनुभएको आज्ञा हो। त्यो तपाईँले मर्कुस 16:16 पाउनुहुन्छ अनि मत्ती 28:16-20 पाउनुहुन्छ है। यो चाहिँ येशू ख्रिस्टले दिनुभएको आज्ञा हो। यसकारण हरेक विश्वासीले बप्तिस्मा लिनै पर्छ, बप्तिस्मा लिनै पर्छ। यसको लागि हामीले अभोइड गर्नु हुँदैन। यो चाहिँ म मन लागेको समयमा लिने अथवा किन लिनु जरुरी छ र भन्ने सोचाइ गरेर बस्ने होइन। यो चाहिँ परमेश्वरमा हामीले विश्वास पछिको पहिलो आज्ञा पालन नै बप्तिस्मा हो। त्यही कारणले यो कुराहरूमा हामी ढिलो सुस्ती गर्नु हुँदैन। त्यो बप्तिस्मा पछिको धेरै आशिषहरू हाम्रो जीवनमा परमेश्वरले राखिदिनुहुन्छ। जब जब हाम्रो नानीहरू हेर्नु त, जब हामीले भनेको कुरा पहिलो कुरा मान्छौँ, हामीलाई विश्वास लाग्छ अनि हामी अर्को कुराको जिम्मेवारी पनि दिन्छौँ। अनि आज्ञाकारिताले नै जीवनमा आशिष आउँछ। त्यही भएको कारणले यो चाहिँ येशू ख्रिस्टले दिनुभएको आज्ञा हो, हामी सबैले मान्न जरुरी छ है। यस कारणले हामी बप्तिस्मा लिनुपर्छ। अर्को चाहिँ किन पालन गर्ने, किन लिनुपर्छ भन्दाखेरि येशूलाई पनि बप्तिस्मा दिइएको थियो। हेर्नुहोस् त, परमेश्वरको पुत्र प्रभु येशू ख्रिस्टलाई बप्तिस्मा दिइएको थियो। उहाँलाई किन लिन जरुरत थियो र, होइन? तर उहाँले सेवा सुरु गर्नुभन्दा अगाडि सुरुमै पानीको बप्तिस्मा लिनुभयो। मत्ती 3 अध्यायको 13 देखि 17 पदमा तपाईँले पाउनुहुन्छ। अनि आज हाम्रो विश्वासको जीवनको सुरुवात पनि धेरैजनाले म पछि लिन्छु पछि लिन्छु भनेर उनीहरू पछि नै परेको देखेका छौँ। त्यही भएको कारणले यदि तपाईँ र मैले साँचो रूपमा प्रभु येशू ख्रिस्टलाई जीवन सुम्पेका छौँ भने, येशू प्रभुसँग हिँड्न चाहनुहुन्छ भने, येशू प्रभुलाई तपाईँ माया गर्नुहुन्छ भने बप्तिस्मा हाम्रो लागि अति आवश्यकता छ। किनभने यो उहाँको आज्ञा हो, उहाँ आफैले पनि लिनुभएको छ। अर्को कुरामा जाउँ, बप्तिस्मा लिनु प्रेरितहरूले आदेश दिए है। येशू ख्रिस्टका चेला, येशू ख्रिस्ट सँगसँगै हिँडेका, येशू ख्रीष्ट सँगसँगै, येशू सँगसँगै हिँडेर उहाँका सबै वचन सुनेका र उहाँबाट शिक्षा पाएका प्रेरितहरूले पनि आदेश दिए, बप्तिस्मा लिनुपर्छ है, बप्तिस्मा चाहिँ हाम्रो लागि अति आवश्यक छ है भनेर चाहिँ आदेश दिए, शिक्षा दिए। यो प्रेरित 2 अध्यायको 36 देखि 47 र 10 अध्यायको 44 देखि 48 सम्मका पदहरूमा नि पाउन सक्छौँ है। येशूले मात्रै दिनु भएन आज्ञा, प्रेरितहरूले पनि यो अवलम्बन गरे, योलाई चाहिँ उनीहरूको जीवनमा हुन दिए र पछि आएर उनीहरूले शिक्षा पनि दिए। यस कारणले हामीले बप्तिस्मा लिनपर्छ। अर्को कुरो, हामीले उहाँलाई प्रेम गर्छौँ भने उहाँका आज्ञाहरू पालन गर्नेछौँ। हेर्नुहोस् त, प्रेम गर्छु भन्छ तर आज्ञा पालन भएन भने कस्तो हुन्छ? तपाईँलाई कसैले म तपाईँलाई त एकदमै, तपाईँ त एकदमै मेरो लागि अति आवश्यक मान्छे हो नि, तपाईँ त मेरो लागि चाहिने मान्छे हो नि भनेर भन्छ, तर तपाईँले भनेको केही सुन्दैन भने त्यो मान्छेलाई तपाईँ कस्तो लाग्छ? हो, यही कुरा यहाँ भन्न खोजेको। हामीले उहाँलाई प्रेम गर्छौँ भने उहाँको आज्ञाहरू पालन गर्नेछौँ। यूहन्ना 14:15 यो कुराहरू पाउँछौँ। यस कारणले यो आज्ञालाई हामी पालन गर्नै पर्छ। र ङमा पाँचौँमा आज्ञा पालनद्वारा हामीले विश्वासको प्रमाण दिन्छौँ। याकूब 2:17 र 18। विश्वासको प्रमाण, प्रभु म तपाईँलाई विश्वास गर्छु, प्रभु म तपाईँको आशिष पाउन चाहन्छु, तपाईँको छोरा भएर तपाईँको छोरी भएर जिउन चाहन्छु त भन्छ, तर प्रभुले भनेको कुराहरू सबै गोजीमा हालेर मन लाग्दै गरेर जिउँछ भने कसरी प्रभुको विश्वासमा प्रमाण दिन सक्छौँ? कसरी प्रभुले भनेको सुन्न सक्छौँ? यही भएको कारणले गर्दा हामीले हाम्रो विश्वासको प्रमाण, प्रभु साँच्चै मैले तपाईँलाई विश्वास गरेको हो नि, म तपाईँमै जिउन चाहने व्यक्ति हो नि भनेर भन्छ भने त उहाँको आज्ञाहरू नि पालन गर्नु पर्यो। यसले चाहिँ देखाउँछ कि हो फलानाले मलाई पक्कै प्रेम गर्दो रहेछ, फलानाले पक्कै म माथि विश्वास गर्दो रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर यी बुँदाहरू किन पालन गर्नुपर्छ भन्दाखेरि पहिलो बुँदा नबिर्सिनुहोस्, येशूको आज्ञा हो, यस कारणले मैले गर्नुपर्छ। अर्को कुरो, उहाँलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्छौँ। अर्को कुरो, आज्ञा पालनद्वारा म विश्वासको प्रमाण दिन्छु उहाँलाई भन्ने कारणले हामीले बप्तिस्मा लिन पर्छ है। हामी प्रेम गर्छौँ नि होइन, परमेश्वरलाई हामी प्रेम गर्छौँ, यस कारणले उहाँको आज्ञाहरू पनि पालन गर्छौँ। परमेश्वरबाटको आशिष चाहन्छौँ, परमेश्वरबाटको प्रेम चाहन्छौँ, परमेश्वरको शक्ति सामर्थ्य उपस्थिति चाहन्छौँ, तर हामी आज्ञा पालन चाहिँ गर्दैनौँ भने चाहिँ फेरि परमेश्वरले छोडिदिनुहुन्छ। छोडिदिनु धेरैजनालाई छोडेको छ परमेश्वरले है। त्यही कारणले हामीले बप्तिस्मा यस कारणले यो पालन गर्नुपर्छ। अब कसको लागि हो बप्तिस्मा, कसको लागि हो त? अब यो विषयमा हामी हेर्छौँ कसको लागि हो त है। केही नीति नियमहरू छ, बप्तिस्माको नियम कसको लागि हो त भन्ने कुरा चाहिँ अब अलिकति हेर्छौँ। किन पालन गर्ने, किन लिने भन्ने कुरो अघि हेऱ्यौँ भने चाहिँ अब कसको लागि हो त भन्ने कुराहरू है। बुँदागत रूपमा तल लेखिएको वचनमा हामी पाउँछौँ कि मानिसहरूले सुने, विश्वास गरे अनि वचन प्राप्त गरे अनि त्यसपछि बप्तिस्मा लिए। हेर्नुहोस् त, मानिसहरूले पहिला के गरे? सुने, त्यसपछि विश्वास गरे अनि उनीहरूले वचन प्राप्त गरे, त्यसपछि बप्तिस्मा लिए। पश्चाताप र विश्वासले हमेसा अर्थात् सधैँ बप्तिस्मा लिने निर्णय दिँदछ। यसकारण बप्तिस्मा विश्वासीहरूको निम्ति हो। विश्वासै नगरेको मान्छेलाई ल बप्तिस्मा लिनु, ल बप्तिस्मा लिनुहोस् भन्दा कसैले पनि भन्दैन, कुनै पनि चर्चले पनि सिकाउँदैन। तर जसले वचन सुन्छन्, विश्वास गर्छन् अनि वचनलाई प्राप्त गर्छन्, तिनीहरूले बप्तिस्मा लिन्छन्। अनि जब हामीले वचन सुन्यौँ, प्रभुमा पश्चाताप गर्यौँ अनि प्रभुलाई विश्वास गर्यौँ, यसले चाहिँ के सधैँ बप्तिस्मा लिने निर्णय दिन्छ रे। यदि साँचो रूपमा कसैले प्रभुलाई विश्वास गरेको छ, मेरो परमेश्वर भनेर स्वीकार गरेको छ भने उसले बप्तिस्मा लिन्छै लिन्छ। तर उसले साँचो रूपमा विश्वास गरेको छैन, खालि फाइदा मात्रै खोजेको छ, आफ्नो जीवन आधा संसारतिर छ, आधा चाहिँ परमेश्वरतिर, परमेश्वरको आशिषहरू नि राम्रो लाग्छ, संसारमा नि मोज मजा नि राम्रो लाग्छ भने ऊ दोधारमा हुन्छ। अनि यस्तो व्यक्तिहरूले लिन सक्दैन, बप्तिस्मा लिन सक्दैन। तर जसले विश्वास पश्चाताप गरेर प्रभुलाई साँचो रूपमा विश्वास गर्छ, उनीहरू जहिले पनि बप्तिस्माको लागि तयारी हुन्छ है। बाइबलले पनि यो कुरा सिकाउँछ। केही बुँदाहरू छ। विश्वास गर्ने र बप्तिस्मा लिने भन्ने शब्द चाहिँ मर्कुस 16:16 छ, विश्वासपछि बप्तिस्मा लिने। अर्को, सामरीहरूले विश्वास गरे र बप्तिस्मा लिए। यो प्रेरित 4:12-15 मा तपाईँले पाउनुहुन्छ। सामरियामा भएका सामरीहरूले चाहिँ बप्तिस्मा लिनभन्दा अगाडि विश्वास गरे, त्यसपछि बप्तिस्मा लिए, हैन? पहिला विश्वास, त्यसपछि बप्तिस्मा है। विश्वासभन्दा अगाडि बप्तिस्मा आउँदैन। बप्तिस्मा चाहिँ विश्वासभन्दा पछिल्लो कदम हो। यो हामीले तपाईँले बुझ्नुपर्छ। त्यही भएर बप्तिस्मा लिनुभन्दा अगाडि हरेक व्यक्तिले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको हुनुपर्छ। यो कुराहरू चाहिँ हाम्रो लागि अति आवश्यकता हो। अर्को कुरा हेरौँ, नपुंसकले विश्वास गरे र बप्तिस्मा लिए। यो प्रेरित 8 अध्यायको 35 देखि 38 पदमा पाउनुहुन्छ है। नपुंसक, एकजना नपुंसक जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरे उहाँको वचन सुनेपछि, अनि त्यसपछि त्यतिखेर नै बाटोमा बप्तिस्मा लिएको कुराहरू हामी पाउँछौँ। पत्रुसले अन्य जातिहरूलाई बप्तिस्मा लिने आदेश दिए। यो प्रेरित 10 अध्यायको 47 र 48 मा तपाईँले पाउनुहुन्छ। पत्रुस प्रभु येशू ख्रीष्टको मुख्य चेला, उसले पनि बप्तिस्मा लिनको लागि आदेश दिएको कुराहरू हामी देख्न पाउँछौँ। एफिसीका चेलाहरूलाई विश्वास गरे र बप्तिस्मा लिए। प्रेरित 19:4 र 5, प्रेरित 9:17, 18 र 16:30, 34, 18:8 मा पनि यो कुरा तपाईँले पढ्न पाउनुहुनेछ। विशेष 19:4 र 5 लाई तपाईँले हेर्न सक्नुहुन्छ। एफिससका चेलाहरूले विश्वास गरे र बप्तिस्मा लिए। यहाँ तपाईँलाई मैले बुझाउन खोजेको चाहिँ विश्वास गर्नेहरूको लागि यो बप्तिस्मा हो। विश्वास पहिला गर्नुपर्ने हुन्छ प्रभु येशू ख्रीष्टलाई, त्यसपछि बप्तिस्मा आउने गर्दछ है। यहाँ अलिकति हेरौँ। बप्तिस्मा इच्छा अनुसार लिने होइन, तर आज्ञा पालनको महत्त्वपूर्ण अंश हो। बप्तिस्मा लिन इन्कार गर्नु चाहिँ परमेश्वरको प्रकाशित इच्छाको विरुद्धमा अनाज्ञाकारितामा जिउनु हो अनि ख्रीष्ट येशूको उदाहरण अनुसरण गर्न इन्कार गर्नु हो। प्रेरित 8:16 मा मलाई बप्तिस्मा लिनदेखि कुन कुरोले बाधा दिँदछ भनेर प्रश्न गरेको छ। पानीको बप्तिस्माले ख्रीष्टको ईश्वरत्वमा विश्वासको स्वीकारोक्तिलाई पुष्टि गर्दछ। प्रेरित 8:36-39, रोमी 10:9 र 10। बप्तिस्मा लिनु अघि चाहिने आवश्यक कुराहरू पश्चाताप, विश्वास र पाप स्वीकार हुन्। यी कुराहरूले शिशुको बप्तिस्मालाई स्पष्ट रूपले वर्जित गर्दछ। भनेको अब एउटा बच्चाले चाहिँ पश्चाताप पनि गर्न सक्दैन, विश्वास पनि गर्न सक्दैन, अनि आफ्नो पापहरू चिन्न, म पापी छु भन्ने कुरा स्वीकार गर्न सक्दैन। त्यही भएको कारणले हामीले जो हामी विश्वासमा छौँ, हामी शिशु बप्तिस्मा, नानीहरूलाई बप्तिस्मा दिने कुराहरू गर्दैनौँ। जबसम्म ऊ बुझ्ने हुँदैन, जबसम्म ऊ जान्ने हुँदैन, जबसम्म ऊ निर्णय गर्न सक्ने हुँदैन, तबसम्म बप्तिस्मा लिनको लागि चाहिँ हामी के भन्ने एउटा करकाप चाहिँ कहिल्यै गर्दैनौँ। त्यस कारणले बप्तिस्मा लिन चाहिने कसको लागि हो भन्दाखेरि चाहिँ एउटा विश्वास गरेको व्यक्तिको लागि। विश्वास पछिको कदम चाहिँ के रहेछ त? बप्तिस्मा रहेछ। यो चाहिँ बाइबलले देखाएको बाटो हो, यो बाइबलले सिकाएको कुराहरू हो। अनि बाइबलमा पनि धेरै व्यक्तिहरूको चाहिँ यही कुरा पाउनुहुन्छ, उनीहरूले विश्वास गरे, बप्तिस्माले, विश्वास गरे, बप्तिस्माले, विश्वास गरे, बप्तिस्माले भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा लेखेको देखिन्छ। यस कारणले विश्वास पछिको कदम चाहिँ के रहेछ त? बप्तिस्मा रहेछ। यसलाई हामी धेरै समय लिनु पनि जरुरत छैन रहेछ भन्ने कुराहरू हामी देख्दछौँ। किनभने विश्वासपछि बप्तिस्मा, बप्तिस्मा पछि अब धेरै कुराहरू परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ यदि हामी आज्ञाकारितामा जिउँछौँ भने है। कसको लागि हो भन्दाखेरि विश्वासीहरूको निम्ति हो। यसकारण बप्तिस्मा विश्वासीहरूको निम्ति हो, विश्वास गर्नेहरूको निम्ति हो। अब बप्तिस्मा नियमको अर्थ, बप्तिस्मा अघि चाहिँ बप्तिस्मा शब्दको अर्थ, अब चाहिँ बप्तिस्माको अर्थ, शब्दको अर्थ फरक हो, बप्तिस्माको अर्थ फरक हो है। तपाईँले त्यसरी बुझ्नु। शब्दको अर्थ चाहिँ एउटा रङलाई पूर्ण, एउटा कपडालाई रङमा पूर्ण रूपमा डुबाएर निकाल्नु जस्तै प्रकारले हामीले डुबाउनु, हुल्नु होइन, अनि त्यस्तै शब्दहरू हामीले अघि हेऱ्यौँ शब्दको अर्थ चाहिँ। अब यो बप्तिस्माको अर्थ के हो त भन्ने कुरा हामी हेर्छौँ। पानीको बप्तिस्मा एउटा नमुना भए तापनि एउटा साँचो अनुभव हो। हामीले बप्तिस्मा उहाँको अब के कोमा लिन्छौँ भन्ने कुरा है, मृत्युमा लिन्छौँ। रोमी 6:3, 4, 5 र 11 पद। अर्को चाहिँ दफनमा लिन्छौँ, कलसी 2:12। अर्को पुनरुत्थानमा लिन्छौँ, कलसी 3:1, रोमी 7:4 र 5 मा तपाईँले पाउनुहुन्छ। बुझ्नु हो भने बप्तिस्मा नियमको अर्थ अथवा बप्तिस्माको अर्थ के हो भन्दाखेरि चाहिँ उहाँसँगै मृत्युमा लिन्छौँ भन्दा उहाँसँगै मर्नु भन्ने अर्थ दिन्छ। अर्को कुरा चाहिँ उहाँसँगै दफन हुनु भन्ने अर्थ दिन्छ र उहाँसँगै पुनरुत्थान हुनु भन्ने अर्थ दिन्छ। पुनरुत्थानमा लिन्छौँ भन्नाले पानीमा डुब्नु चाहिँ मर्नु, पानीभित्र रहेको समय गाडिनु हो। अब तपाईँ जमिन यो संसारबाटको मुनि भागमा हुन्छ, पानीभित्र, अनि पानीबाट जब बाहिर निस्किन्छौँ त्यो चाहिँ पुनरुत्थानको नमुना हो है। मैले यहाँ भनिराखेको छु नमुना हो, किनभने यो सबै कुरा त तपाईँको विश्वास गरेको दिनमै भइसकेको छ। तपाईँ मृत्युदेखि जीवनमा सरिसक्नु भएको छ, पापबाट अब उद्धारमा तपाईँ प्रवेश गरिसक्नु भएको छ। येशूको कलवरी क्रुसको उहाँले बगाउनु भएको रगतले तपाईँको पापहरू क्षमा भएको छ, तपाईँ निर्दोष ठहरिनु भएको छ। विश्वास गरेको दिनमा तपाईँको उद्धार भइसकेको छ, तपाईँ मृत्युबाट जीवनमा सरिसकेको छ। त अब यो चाहिँ एउटा नमुना हो, बाहिरी वास्तविक, भित्री वास्तविकताको बाहिरी नमुना व्यक्त गर्ने कुराहरू हो। म चाहिँ ख्रिस्टसँगै मरेको छु है, म ख्रिस्टसँगै दफन भएको छु है, अब म ख्रिस्टसँगै पुनरुत्थान भएको छु है भन्ने कुरा चाहिँ बप्तिस्माले चाहिँ व्यक्त गरिराखेको हुँदछ है। बुझ्दै हुनुहुन्छ नि यो अर्थ, बप्तिस्माको अर्थ। अब बप्तिस्मा लिनु ख्रिस्टसित परिचित हुनु हो। बप्तिस्मा लिनु ख्रिस्टसित परिचित हुनु हो। उद्धार प्राप्त गर्दा हामीले ख्रिस्टको मृत्यु, दफन र पुनरुत्थानलाई स्वीकार गर्छौँ। प्रभु तपाईँ मेरो निम्ति मारिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भनेर हामी ग्रहणमा कतिचोटि यो शब्द स्वीकार गर्छौँ। अनि पानीको बप्तिस्मा लिँदा हामी यी तीन सत्यतासित परिचित हुन्छौँ है। अघिकै कुरा फेरि आउँछ यहाँ। अब नेक्स्टमा जाउँ हामी। बप्तिस्माद्वारा हामी मुर्दा ठहरिन्छौँ है। बप्तिस्माद्वारा हामी मुर्दा ठहरिन्छौँ। बुझ्दै हुनुहुन्छ? अर्को, पानीभित्र चुर्लुममा डुब्नु, हामी दफन हुन्छौँ। डुब्दाखेरि, चुर्लुममा डुब्दाखेरि के हुन्छ? दफन हुन्छ। र अर्को तेस्रो कुरो, पानीबाट बाहिर निस्कँदा हामी ख्रिस्टमा बौरी उठ्छौँ र जीवनको नयाँ चालमा चल्छौँ है। यो अर्थ हो बप्तिस्माको अर्थ। मुर्दा ठहरिनु, डुब्नु, दफन हुनु र पानीबाट बाहिर निस्केर ख्रिस्टमा बौरी उठ्छौँ, नयाँ जीवनको चालमा चल्छौँ भन्ने नमुना अथवा अर्थ चाहिँ यसले दिइराखेको हुन्छ बप्तिस्माले। त्यसकारण यो हाम्रो लागि अति आवश्यकता छ, हरेक विश्वासीले लिनै पर्छ, लिनै पर्छ है। यसको अप्सन छैन, कसैले लिँदा नै हुन्छ, कसैले नलिँदा नै हुन्छ, यो अप्सन छैन। हरेक विश्वासीले विश्वास पछिको ऊ यदि प्रभुमा जिउन चाहन्छ, प्रभुमा आज्ञाकारी हुन चाहन्छ भने बप्तिस्मा लिनै पर्छ। यहाँ के भयो फेरि? अब मानिसलाई पानीको बप्तिस्मा किन दिने, अर्को है, किन दिने भन्ने कुरा हामी हेरौँ। तपाईहरू कसैलाई केही प्रश्न छ? बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ?
बुझ्दैछु।
हजुर हजुर। ल, हामी अब किन दिने मा जाउँ है। धेरै कुराहरू सिमिलर नै छ, उस्ता उस्तै छ। ल, यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि यसको अर्थ प्रभुको आज्ञा पालन गर्नु हो। किन दिने मानिसलाई बप्तिस्मा भन्दाखेरि चाहिँ यसको अर्थ चाहिँ प्रभुको आज्ञा पालन गर्नु हो। अघिकै शब्द दोहोरेको मर्कूस 16:16 विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। यहाँ ध्यान दिनुहोस् कि विश्वास बप्तिस्मा भन्दा पहिला आउँछ है। अघि पनि मैले तपाईँलाई भनिराखेको छु, विश्वास पछिको कदम नै बप्तिस्मा हो। बप्तिस्मा पहिला अनि विश्वास चाहिँ पछि हुँदैन। विश्वास पछिको कदम हो बप्तिस्मा, पहिला चाहिँ विश्वास आउनुपर्छ। यो आज्ञा हो उहाँको है। दोस्रो कुरा, यसको अर्थ प्रभुको उदाहरणको अनुसरण गर्नु हो। पहिलो पत्रुस 2:21, किनभने तिमीहरूले उहाँका पाइलामा टेकेर हिँड्न भनी एक उदाहरण तिमीहरूलाई दिएर ख्रिस्टले पनि तिमीहरूको निम्ति दुःख भोग्नुभयो। यूहन्ना 13:15। यो कुरा पनि हामी पाउन सक्छौँ। यो मैले माथि पढेको वचन चाहिँ पहिलो पत्रुस 2:21बाट पढेको हो है। अर्को कुरो, यसको अर्थ सबै धार्मिकता पुरा गर्नु हो। मत्ती 3:15 अहिले यस्तै हुन देऊ, किनभने यसरी नै हामीहरूले धर्म कार्य पुरा गर्नुपर्छ। यदि येशूलाई यसको आवश्यकता थियो भने निश्चय मलाई पनि आवश्यकता छ भन्न खोजेको। अनि यसमा यो पदमा तपाईँले हेर्नुभयो भने त्यो अगाडिको खण्डमा के लेख्छ भन्दाखेरि यूहन्नाले चाहिँ, हे प्रभु तपाईँ कहाँ मबाट बप्तिस्मा लिने, म त तपाईँबाट पो मैले बप्तिस्मा लिनुपर्छ, तपाईँ कहाँ आइराख्नु भएको छ मसँग बप्तिस्मा लिनको लागि भनेर चाहिँ यूहन्नाले प्रभु येशू ख्रीष्टलाई बप्तिस्मा दिन इन्कार गर्छ। तर प्रभुले के भन्नुभयो? अहिले यस्तै हुन देऊ, किनभने यसरी नै हामीहरूले धर्म कार्य पुरा गर्नुपर्छ भनेर चाहिँ त्यहाँ येशू ख्रीष्टले भन्नुभएको छ मत्ती 3:15। यस कारणले यो धार्मिकता पुरा गर्न पनि हामीले बप्तिस्मा लिनुपर्ने रहेछ। यसको अर्थ चाहिँ सबै धार्मिकता पुरा गर्नु हो। अर्को नेक्स्टमा जाउँ।
यसको अर्थ पापबाट, हेर्नुहोस् है, पापबाट मृत्युद्वारा अलग हुनु हो। कलसी 3:3, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेर रहेको छ। गलाती 6:14 मा पनि यो कुरा समेटेको हामी पाउँछौँ। त्यही भएको कारणले गर्दा पापबाट मृत्युद्वारा, पापको लागि चाहिँ अब मरे, अब चाहिँ म नयाँ जीवनमा जिइराखेको छु, त्यो पापको लागि जिउने होइन, म चाहिँ प्रभुको लागि जिउँदैछु भन्ने अर्थ मृत्युद्वारा अलग हुनु। अब पापबाट अलग हुनको लागि चाहिँ हामी मर्नु पर्यो, त्यो मृत्युद्वारा अलग भएको छ भन्ने अर्थमा चाहिँ यसरी बप्तिस्मा दिने गर्दछन्। यसको अर्थ। ल पाँचौँमा यसको अर्थ प्रभुसँग समान हुनु हो। रोमी 6:4-13 मा तपाईले पाउनुहुन्छ। रोमी 6:4-13 यो पद चाहिँ तपाईले पढ्नुहोस् है, बार बार आएको छ नि त। यो रोमी 6 अध्याय पुरै पढ्नुहोस्, 4 देखि 13 सम्म मजाले पढ्नुहोस् है। प्रभुसँग समान हुनु, उस्तै उस्तै समान भनेको चाहिँ उस्तै उस्तै प्रभुसँग एक हुनु, उहाँसँगै सहमति हुनु भन्ने कुरा चाहिँ यसले दिँदछ है। अब कमा हेरौँ, यसको कमा है, उहाँको मृत्युसँग समान हुनु। रोमी 6:5, हामी उहाँसँग सम्मिलित भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि त्यसरी नै सम्मिलित हुनेछौँ, यसरी लेखिएको छ रोमी 6:5। उहाँको मृत्युमा पनि समान, उहाँसँगै म मरेको छु पापको लेखी भन्ने अर्थमा यसको अर्थ दिन्छ है। अर्को दफनमा कलसी 2:12, म ख्रीष्टसँगै गाडिएको छु है भन्ने अर्थ दिँदो रहेछ। अर्को हेर्नुहोस् त, उहाँको पुनरुत्थानमा, उहाँको पुनरुत्थानसँग पनि समान हुन्छ। रोमी 6:4, जसरी ख्रीष्ट मरेकाहरूबाट पिताको महिमाद्वारा बिउताइनु भयो, त्यसरी नै हामी पनि नयाँ जीवनको चालमा हिँडौँ भनेर चाहिँ यहाँ भनेको छ। हामी पनि नयाँ जीवनको चालमा हिँडौँ। ख्रीष्टलाई चाहिँ पिताले मरेकाहरूबाट बिउताउनु भयो, त्यसरी नै हामी पनि ख्रीष्टमा मृत्युमा समान भएको छौँ, दफनमा पनि समान भएको छौँ भने उहाँको पुनरुत्थानमा पनि समान भएको छौँ। नयाँ जीवनमा हामी हिँडिराखेका छौँ। पापको लागि हामी जिउँदैनौँ, ख्रीष्टको लागि अब हामी जिउँछौँ है। त्यो अर्थको कुराहरू चाहिँ यहाँ दिइराखेको छ। अर्को 6मा चाहिँ यसको अर्थ प्रभुको शरीरको साथ साझेदारी हुनु हो। पहिलो कोरिन्थी 12:13, हामी सबै पनि एउटै शरीर भई एउटै आत्मामा बप्तिस्मा भयौँ। एउटै शरीर, एउटै मण्डली, दृश्य वा अदृश्य, एउटै मण्डली, कोही डिफरेन्स छैन। ख्रीष्टसँग एउटै शरीरमा एउटै भएका छौँ। तपाईँ पनि ख्रीष्टसँगै, ख्रीष्टको नाउँमा बप्तिस्मा लिएका, ख्रीष्टको शरीरसँग दफन, मृत्यु, दफन र पुनरुत्थान। म पनि ख्रीष्टसँगै ख्रीष्टको मृत्यु, दफन र पुनरुत्थानमै मेरो बप्तिस्मा भएको छ भने हामी एउटै शरीर भएको छौँ। ख्रीष्टसँगको एउटा शरीरको कुरा चाहिँ कोरिन्थीले गर्दछ। अनि एउटै शरीरका अङ्गहरू हौँ हामी भनेर भनेको छ पहिलो कोरिन्थी 12मा। अनि एउटै कसरी हुने? हाम्रो विश्वास एउटै, बप्तिस्मा एउटै, अनि शरीर एउटै, ख्रीष्टको शरीर अनि मण्डली एउटै। यस कारणले हामी ख्रीष्टको शरीरको साझेदारी हुन सक्छौँ। यस कारणले यो कुराहरू चाहिँ भित्री गहिरा र गुप्तको कुराहरू बप्तिस्मासँग लुकेको छ। अब अगाडि जाउँ। कसले बप्तिस्मा लिन सक्छ? कतिपय शर्तहरू पुरा गर्नेहरूलाई मात्र यूहन्नाले बप्तिस्मा दिए। कसले बप्तिस्मा लिन सक्छ त? अब यी कुराहरूलाई अलिकति ध्यान दिएर हेरौँ है त। जसले सुसमाचार सुने अनि विश्वास गरे तिनीहरूले बप्तिस्मा लिए है। यसमा पनि त्यही कुराहरू समेटेको छ। धेरैचोटि एउटै कुराहरूलाई समेट्नुको कारण तपाईँलाई क्लियर होस् भन्नको मतलब बप्तिस्मा भन्दा अगाडि विश्वास जरुरत छ। विश्वास गर्नेहरूले, विश्वास गरिसकेकाहरूले बप्तिस्मा लिन सक्छ। यो अघिको पनि आइसकेको कुरा हो, फेरि अलिकति फरक हिसाबले फेरि पनि तपाईँहरूलाई प्रश्न होस्। जसको आँखा खोलिएको छ, आँखा खोलिएको छ भन्नाले के हो? प्रभुको सन्तान हुँ भनेर मैले बुझेको छु, म प्रभु येशू ख्रीष्ट मेरो परमेश्वर भनेर बुझेको छु र मैले उहाँलाई स्वीकार गरेको छु भने तिनीहरूको आँखा खोलिएको छ। जस्तो प्रेरित 9 अध्यायमा 9 अध्यायको 18 अनि तुरुन्तै तिनका आँखाबाट चिप्रा जस्तै केही खसे र तिनले दृष्टि पाइकन उठेर बप्तिस्मा लिए। प्रेरित पावलको बारेमा बताइराखेको छ। त्योभन्दा अगाडि विश्वासीहरूलाई मार्छु, काट्छु, यिनीहरूलाई चाहिँ जेलमा हाल्छु भनेर हिँडेको मान्छे जब प्रभु येशू ख्रीष्टको सँगको जम्काभेट भयो दमस्कसको बाटोमा, अनि तुरुन्तै ऊ चाहिँ आँखा नदेख्ने भए र पछि हननियाले जब प्रार्थना गरिदिन आए त्यसपछि चाहिँ ऊ चाहिँ आँखा देख्ने भए। उसको आँखाबाट यी चिप्रा जस्तै केही खसे र तिनले दृष्टि पाइकन उठेर बप्तिस्मा लिए। यसरी व्यक्त गरेको छ है। यस कारणले म चाहिँ संसारको निम्ति होइन, म ख्रीष्टको निम्ति जिउनु पर्ने रहेछ। मेरो परमेश्वर त येशू ख्रीष्ट हुनुहुँदो रहेछ। उहाँ मेरो लागि मारिनु भएको, गाडिनु भएको र बौरी उठ्नु भएको प्रभु, मेरो पापको लागि उहाँ चाहिँ बलि हुनको लागि आउनु भएको परमेश्वरको पुत्र रहेछ भन्ने कुरा जब बुझ्छ, उसको आँखा खोलिन्छ, उसको जीवन जिउने आधार उसले बुझ्छ। यो संसारमा म किन छु भन्ने बुझ्छ, मैले के गर्नुपर्छ भन्ने कुरा बुझ्छ, वचन बुझ्न सक्छ, बाइबल बुझ्न सक्छ। उनीहरूको आँखा खोलिएको यस्ता व्यक्तिहरूले बप्तिस्मा लिन सक्छ। त्योभन्दा अगाडि विश्वास आउँछ, उसले विश्वास गर्छन् र बप्तिस्मा लिन्छन्। अर्को चाहिँ जसले पश्चाताप गरे, प्रेरित 2:38, पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ। पश्चाताप दुई प्रकारको हुन्छ, पापबाट फर्कनु अनि परमेश्वरको सेवाको निम्ति उहाँतर्फ फर्कनु। एउटा चाहिँ पापबाट फर्कनु, अब पाप नगर्नु। अर्को चाहिँ अब हामी हिजोको दिनमा संसारमा के गरिराखेको थियौँ, कसरी जिइराखेको थियौँ, शनिबार पायो कि कता जाने होइन, लब डाँडातिर कता जाने, कता घुम्ने, आफ्नै संसारमा थियौँ भने अब चाहिँ हामी शनिबार कहिले आउँछ कि म चर्च जाउँ, म प्रभुको सेवकाई गर्न गएँ, सेवकाईतिर फर्किने कुराहरू, यी दुई कुराहरू हाम्रो जीवनमा हुन्छ। पश्चाताप गर्नु भन्ने अर्थ चाहिँ पापबाट पनि फर्कनु र परमेश्वरको सेवकाई निम्ति उहाँतर्फ फर्कनु। यस्ता व्यक्तिहरूले प्रभुको नाउँमा बप्तिस्मा लिन सक्छ। अर्को अझै बाँकी रहेछ, कसले बप्तिस्मा लिन सक्छ? जसले पश्चाताप योग्यको फल फलाउँछ। लुका 3:7, मत्ती 3:8। लुका 3:8, मत्ती 3:8। पश्चाताप सुहाउँदो फल फलाऊ। विश्वास गर्छन्, समस्या भएपछि हे प्रभु हे प्रभु भनेर आउँछन्, अनि समस्या टर्यो, जीवनमा आशिष आयो छैन, उता अरियो पाकसतिर भेट्न सकिन्छ, परमेश्वरको मण्डली चर्चतिर भेट्न सक्दैन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ बप्तिस्मा दिन सकिन्न भनेको। जसले साँचो रूपमा विश्वास गरेको छ ऊ मण्डली आउन थाल्छ, उसले प्रार्थना गर्न थाल्छ, परमेश्वरको अगुवाई खोज्न थाल्छ, परमेश्वरमा विश्वासयोग्य भएर जिउँछ, उनीहरूले बप्तिस्मा लिन सक्छ। पश्चाताप सुहाउँदो फल भनेको त्यही हो। जसले पवित्र आत्मा पाएका छन्, प्रेरित 10:47, हामीले पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ र? है, विश्वासपछि पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ, त्यसपछि हामी बप्तिस्मा लिन, पवित्र आत्मा लिन, तैँले बप्तिस्मा लिनुपर्छ भन्ने अगुवाई दिनुहुन्छ, धेरै कुरा प्रकाशमा ल्याउनुहुन्छ, त्यसपछि हामीले बप्तिस्मा लिन सक्छौँ। 6मा ती मानिसहरू जसलाई परमेश्वरको वचनको शिक्षा दिइएको छ, यसरी नै क्लासहरू लिएर पनि बप्तिस्मा। मत्ती 28:19 र 20, गएर सबै देशका जातिहरूलाई चेला बनाऊ, बप्तिस्मा देऊ, जे जे मैले तिनीहरूलाई आज्ञा गरे, तिमीहरूलाई आज्ञा गरे, तिनीहरूलाई ती सबै गर्न सिकाऊ। यसमा नयाँ करारको शिक्षा हामी पाउँछौँ है। सबै देशमा जानु अनि चेला बनाउनु, बप्तिस्मा दिनु अनि तिनीहरूलाई सिकाउने कुराहरू हामी यसमा पाउन सक्छौँ। अर्को सातौँमा, ती मानिसहरू जो मरे, गाडिए र पुनरुत्थानको सन्दर्भमा जिउँदछन्। रोमी 6:1-13। फेरि आयो यही खण्ड। तपाईँले यो खण्ड एकचोटि मजाले पढ्नुहोस्। रोमी 6:1-13 को आधारभूत शिक्षा हो अनि प्रत्येक विश्वासीले यसलाई राम्ररी बुझ्नुपर्छ है। यी कुराहरू नै तपाईँले बुझ्नुपर्ने हुन्छ। यी कुराहरू हाम्रो लागि अति आवश्यक छ। अब आजलाई हामी यति नै गरौँ है त। फेरि तपाईँहरू धेरै सिक्नुभयो भने बिर्सिनु होला। आजलाई हामी यतिसम्म गर्नेछौँ र आउँदो समयमा फेरि